होइन कुशल, आजको गेम चाहिँ होइन ओभरअल कस्तो रह्यो बताइदिनुहोस् न।
मल्ल।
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 आजको गेम चाहिँ अब ब्याटिङ वाइज अझै स्कोर गर्न सक्थ्यौँ अनि बोलिङ वाइज त राम्रै गऱ्यो जस्तो लाग्छ।
लास्ट टाइम चाहिँ चितवन प्लेअफमा पुगेको थियो होइन, यो पटक चाहिँ पुग्न सकेको छैन। ओभरअल यो पटक चाहिँ तपाईँहरूको लागि कस्तो रह्यो बताइदिनु, सात खेल सकिँदाखेरि होइन दुईवटा विन भयो, त्यो हिसाबले ओभरअल कस्तो रहेको छ?
ओभरअल अब खराबै खेल्यौँ भनौँ, अब batting wise, bowling wise, fielding wise जे अब देखिहाल्नु भयो होला। अब त्यस्तो सोचेअनुसार भएन, अब प्लान डिसिप्लिन भएर खेल्नु थियो। अब ब्याटिङमा होस् चाहे बोलिङमा होस्, अब जहाँ हामीले ब्याटिङ राम्रो गऱ्यौँ त्यहाँ बोलिङ राम्रो गरेनौँ, जहाँ हामीले बोलिङ राम्रो गऱ्यौँ त्यहाँ ब्याटिङ राम्रो गरेनौँ, त्यही नै।
जस्तो त्यो म्याच जित्दाखेरि एउटा चाहिँ मोमेन्टम पनि आउला जस्तो पनि भइरहेको थियो होइन, यो पटक चाहिँ कहाँनिर चुक्यो जस्तो लाग्छ, कहाँनिर के मिलेन, जस्तो 1 2 3 भन्दाखेरि चाहिँ के के मिलेन, त्यो कारणले गर्दाखेरि चाहिँ हामी प्लेअफमा पुग्न सकेनौँ जस्तो लाग्छ?
त्यही भर्खर भनेको कुराहरू, त्यही सबै कुरामा केही कुरा पनि हाम्रो अब फेभरमा भएन। अब ब्याटिङ भयो, बोलिङ भयो, फिल्डिङ भयो।
मैले सोध्न खोजेको जस्तो विदेशी खेलाडी, नेपाली खेलाडी होइन, यस्तो के कम्बिनेसन, विदेशी खेलाडीको पर्फर्मेन्स कस्तो?
विदेशी त भन्न मिलेन। अब मैले पनि राम्रो गरेन। हेऱ्यो भने अब हामी जम्मा दुईवटा गेम स्टार्ट त हाम्रो राम्रो भएको हो, तर अब भएन सोचेअनुसार। पछि गएर अब स्कोर मैले पनि स्कोर गर्न सकिनँ, बोलिङ वाइज पनि राम्रो गर्न सकिनँ, त्यही भयो, त्यही कारणले भयो। मेन चाहिँ मेरो कारणले
यो
तपाईँलाई अलिकति त्यो कप्तानी भएर पनि प्रेसर भएको हो टिममा चाहिँ अलिक सिनियर खेलाडीहरू धेरै हुनुहुन्थ्यो, उनीहरूको तर्फबाट पनि धेरै
छैन, त्यस्तो केही पनि छैन।
यो पटक ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो होइन, अब अन्डर the flood light होइन एउटा चाहिँ अलिकति फरक देखियो सबै टिम ग्राउन्ड पनि होइन, टिमहरू पनि अब ठुला ठुला खेलाडीहरू, फाफ जस्ता खेलाडीहरू पनि आउनुभयो, तपाईँको लागि ओभरअल चाहिँ जर्नी कस्तो रह्यो यो पटकको?
योपालि चाहिँ अब राम्रो विदेशी खेलाडीहरू आउनुभएको थियो अनि प्लस यो फ्लड लाइटले गर्दा अझै राम्रो हाइप पाएको थियो एनपिएलले।
हेलो कति फोन गरेर एकछिन पर्ख न, भिडियो लिइरहेको छु।
अब हामीले चाहिँ राम्रो गर्न सकेनौँ त्यो।
अब यो अलिकति चाहिँ वर्ल्ड कपको लागि चाहिँ टिम बनाउने, यसमा पर्फर्म गऱ्यो भने चाहिँ नेसनल टिममा पर्ने जस्तो।